दर्शकवृन्द, यतिखेर फ्रेममा हेर्दै हुनुहुन्छ अभियन्ता समीर तामाङज्यू र यतिखेर सामाजिक समाजमा एउटा निकै चर्चाको विषय छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीजीले भर्खरै राष्ट्रपतिज्यूबाट आम माफी पाउनुभयो गणतन्त्र दिवसमा। यसलाई कसरी लिनुहुन्छ समीरजी?
आम माफी चाहिँ कसलाई दिँदो रहेछ भन्ने कुरालाई मैले अलिकति उजागर गर्न चाहेँ हैन। धेरै साथीहरूमा मैले के देखेँ भनेदेखि सामाजिक सञ्जाल अहिलेको सबैभन्दा पावरफुल, शक्तिशाली हैन। आज मलाई एउटा घटना याद छ, अरबौं खरबौं खर्च गरेर ट्विटर खरिद गर्ने हाम्रो चाहिँ नि एलन मस्क जस्ता व्यक्तिहरूले किन त्यो किन्न जरुरत थियो भन्दाखेरि एउटा आफ्नो अभिव्यक्तिकै लागि भने क्या। तर सामाजिक सञ्जाल कति महत्त्वपूर्ण छ भन्ने कुरा यही हो। सामाजिक सञ्जालबाट बहस छेड्न पर्ने पनि स्थिति आयो। धेरैजना साथीहरूको मतहरू जान, समीरजी जस्ता व्यक्ति, तपाईँ एउटा चाहिँ नि करिबन 4500 जना मान्छेले तपाईँलाई आफैलाई एउटा चाहिँ नि सांसद जस्तो पदमा तपाईँलाई पनि माने हो नि त, जित्नु नजित्नु अलग कुरा, त तपाईँको प्रतिक्रिया के छ भन्ने साथीहरू धेरैजनाले भने आज मैले त्यो कुराहरू राख्नुपर्छ भन्ने पनि आयो। मैले फेसबुकतिर मेरो आफ्नै पेजमा पनि मैले धेरै पोस्ट पनि गरेँ, तर त्यो कुराहरूलाई धेरै साथीहरूले तल आएर विवादका कुराहरूलाई गए। तर मैले एउटा कुरो चाहिँ म आज तपाईँलाई स्पष्ट रूपमा, म यथार्थ रूपमा धरातलमा टेकेर होइन, पक्ष विपक्ष भन्दा पनि भएको र वास्तविक कुरालाई कसरी चाहिँ उजागर गर्न सकिन्छन् भन्ने कुरालाई म अलिकति प्रश्न चाहेँ। रेशमलाल चौधरीलाई आम माफीको कुरा आयो है। यो आम माफीको कुरा धेरै सरकारले दिने भनेर पहिलाको सरकारहरूले केपी ओलीले पनि भने, अहिले केपी ओली सरकारले विरोध गरेर उसको भातृ सङ्गठन युवा सङ्गठनहरूलाई विद्रोह गरिरहेको छ, विरोध गरिरहेको मैले देखिरहेको छु होइन। त्यो कुनै टुक पनि देखिनँ, किनभने केपी ओलीको सरकारले पनि यो काम गर्नु खोजिरहेकै थियो होइन। तर यहाँ एउटा सन्दर्भ के देखियो भन्दाखेरि तपाईँको एकजना व्यक्ति जो चाहिँ तपाईँको एउटा आन्दोलनको क्रममा एउटा घटनाको कुरालाई लिएर जेल परेको कुरा सत्य कुरा हो। तर एउटा सत्य कुरो चाहिँ के भन्दाखेरि रासोपा भन्ने पार्टी अहिले जस्तो नेपालमा अहिले के छ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ नेपालको तपाईँको संसदमा चाहिँ के छ भन्दा प्रतिपक्ष पार्टी अहिलेको जन्म भएको छ है। प्रतिपक्ष चाहिँ को छ भन्दा अहिले चाहिँ तपाईँको चाहिँ नि राप्रपा र तपाईँको चाहिँ नि यो के अरे रासोपा भन्छ होइन, मेन गरेर रासोपा चाहिँ प्रतिपक्ष पार्टीहरू चाहिँ अहिले जन्म भएको छ। अनि अब एमाले भनेको त अहिले केही भयो भने उता फ्याटसँगले प्रधानमन्त्री पाउने भने त त्यो गर्ने कुरो होइन। अब त्यही काङ्ग्रेस अहिले प्रचण्डसँगै मिल्न पनि तयारी भनेपछि उसलाई प्रतिपक्ष भनेर मान्नै मिल्दैन उसलाई चाहिँ, किनभने ऊ भनेको त्यो एउटा भयो। दोस्रो कुरो रासोपा पनि हो कि होइन भन्ने कुरो सन्दर्भमा छ। रासोपाहरू अलिकति कस्तो लाग्छ भने फ्रेसहरू यिनीहरू, र राप्रपा पनि अलिकति फ्रेस चिजहरू आएको छ, तर सिद्धान्त अलिकति फरक छ होइन रासोपा र राप्रपामा। राप्रपाले तपाईँको पुरानै चाहिँ नि तपाईँको रक्सी खाउँ भन्ने खालको, पुरानै ब्रान्डिङ चलाउँ भन्ने खालको छ भने अब नयाँ ब्रान्डिङबाट जानुपर्छ, नयाँ विचार लिएर भनेर राप्रपा तपाईँको रासोपा गइरहेको देख्छु। अब यहाँ के छ त, यहाँ नेपालको आम नागरिकले नबुझेको कुरा र बुझ्नुपर्ने कुरा, बुझ्नेले बुझिराख्नु भएको छ, नबुझ्नेले चाहिँ नि बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि त्यसको मतलब म सबै जान्ने पनि होइन, सबैभन्दा नजान्ने पनि होइन, फेरि सबैभन्दा जान्ने पनि होइन। यसमा चाहिँ के लाग्छ मैले भन्नुपर्छ भन्दाखेरि बुझ्नुपर्छ भने के हो त वास्तविकता कुरा भन्दाखेरि रेशमलाल चौधरीलाई अहिले अपराधीकरण गरिएको छ, यो सत्य कुरा हो। अपराधीलाई दिने कटघरामा राख्ने, अपराधीलाई दिने छुट, अपराधीलाई पाउने तपाईँको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ नि तपाईँको न्याय, त्यो चाहिँ तपाईँको के भन्दाखेरि रेशमलाल चौधरीले पाएको छ। तर वास्तवमा भन्ने हो भने के अरे रेशमलाल चौधरी अपराधी हो कि तपाईँको चाहिँ आत्मरक्षाको लागि भएको घटना हो भन्ने कुरालाई तपाईँको चाहिँ लाल आयोगको प्रतिवेदनले बताइसकेको छ। लाल आयोगलाई यति हो सरकारले तपाईँको पत्रकार सम्मेलन आधिकारिक धारणा कुरा आम नागरिकले थाहा पाइगए। के भयो भन्दाखेरि लाल आयोगले करिबन 700 पेजको तपाईँको प्रतिवेदनले के जनायो भन्दाखेरि राज्य पक्षबाट नै यो घटना घटिएको हो। राज्य पक्षको चाहिँ हेलचेक्राइ, राज्य पक्षको व्यापक तपाईँको चाहिँ नि हस्तक्षेप र तपाईँको चाहिँ नि एकदमै अमानवीय कारणले गर्दाखेरि चाहिँ तपाईँको यो घटना घटेको भन्ने कुरा आम नागरिकले बुझ्न जरुरी छ। अब यसमा के भयो भन्दा रासोपा जस्ता व्यक्तिले, रासोपा जस्ता प्रतिपक्षी पार्टीले के गर्यो भन्दाखेरि अब यो यसको प्रतिवेदन चाहिँ तपाईँको सार्वजनिक गरिनुपर्छ भनिरहँदाखेरि चाहिँ अब अस्ति आएर के भन्दाखेरि चाहिँ सर्वोच्चले मिल्दैन भनेको भनेर राज्य पक्षले भनिदियो, के अरे सत्ता पक्षले भन्दाखेरि सत्ता पक्षमा त के अरे सत्ता पक्षले भनेको कुरा त तपाईँको चाहिँ झुट रहेछ भनेर त तपाईँको चाहिँ सर्वोच्चले त भनिसक्यो, हामीले त्यो भनेकै छैनौँ भनिसकेपछि त सत्ता पक्षको एउटा अब ठुलो नैतिक सङ्कट आयो।
अब लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्यो भने हिजो राज्य पक्षका जो जति जम्मा 56 जना जति व्यक्तिहरूको तपाईँको चाहिँ मृत्यु हुँदाखेरिको सन्दर्भमा तपाईँको विद्रोही पक्ष भनेर जुन अहिले रेशमलाल चौधरी व्यक्तिलाई चाहिँ तपाईँको जुन तरिकाले उहाँलाई चाहिँ नि हत्याराको जुन अथवा तपाईँको चाहिँ संज्ञा दिएको छ, उहाँले यदि त्यो खालको संज्ञा दिने भने त अब त्यहाँ भइहाल्छ। ऊ के अरे चाहिँ तपाईँको विशेष गरेर त्यो गर्ने बित्तिकै राज्य पक्षका व्यक्तिहरू जाने भयो जेल। राज्य पक्षको व्यक्तिहरू जेल जानुभन्दा एउटा अब प्रचण्ड जस्तो व्यक्ति त अब 17,000 मान्छेको तपाईँको मरिसक्दा त उसले व्यवस्थापन गर्न सक्ने व्यक्ति भनेपछि त अब ऊ त एकदम चतुरै मान्छे हो। अब ऊ अहिले सत्ता पक्षमा छ, अब उसले जसरी पनि जित त बनाउनु पर्यो। कसरी बनाउने भन्दाखेरि अब रेशमलाल चौधरीलाई नै उन्मुक्ति दिइसकेपछि त उसलाई चाहिँ नि जेलबाट मुक्त गराएपछि त उसले त पक्कै पनि भोलि गएर अब यो कुरालाई साम्य बनाउन सकिन्छ होला भन्ने कुरा हो। तर म तपाईँहरू आम नागरिक सम्पूर्ण जति पनि आज चाहिँ नि सामाजिक सञ्जाल जो जति अभियन्ता हुनुहुन्छ, जो जति सरोकारवाला बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूलाई त म एउटा आह्वान गर्न चाहन्छु कि त्यो लाल आयोगको प्रतिवेदन चाहिँ तपाईँको चाहिँ नि अहिले सार्वजनिक गर्नुपर्छ भन्छ। अनि मात्रै दुधको दुध पानीको पानी छुटिन्छ कि को गलत को चाहिँ नि सही हो भन्ने कुरा। यो कुरालाई चाहिँ ओझेलमा पार्नका लागि चाहिँ के गरियो भन्दाखेरि रेशमलाल चौधरी जस्ता व्यक्तिलाई चाहिँ अपराधीकरण गराएर अपराधी हो भनेर स्वीकार्नु लगाएर तपाईँको चाहिँ नि त्यो काम भएको। हामीले कहिलेकाहीँ सरकारी कार्यालयमा जाँदाखेरि 4 दिन 5 दिन 6 दिन 7 दिनसम्म तपाईँको चाहिँ नि झुलाएर झुलाएर राखिरहेको हुन्छ नि त। अनि लास्टमा गएर लु एउटा चाहिँ नि कर्मचारीले, कुनै एउटा कर्मचारीले लु यसो अथवा त्यहाँ कुनै एउटा दलालले बसिरहेको हुन्छ, अनि लु म यसो 1000 रुपियाँ दिनु तपाईँको काम हुन्छ, अब यो चाहिँ नि अब ठिक छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ लास्टमा गएर के देखिन्छ भन्दाखेरि चाहिँ त्यो यदि प्रतिवेदन चाहिँ तपाईँको फ्लास गर्ने बित्तिकै त राज्य पक्षका व्यक्तिहरूलाई भटाभट जेल हाल्नुपर्ने हुन्छ। अब अहिले खै के त्यहाँनिर चाहिँ नि तपाईँको मुद्दा हाल्ने फेरि चाहिँ त्यहाँ चेष्टा भइरहेछ, कुरा भइरहेछ भन्छ होइन। यसले के देखाउँछ भन्दाखेरि अब सरकारी कार्यालयमा गएर मैले अघि भने उदाहरण अनुसार काम गर्दैन लास्टमा 500 रुपियाँ दियो भने ल तपाईँलाई चाहिँ नि अब भयो, तपाईँको चाहिँ नि त्यहाँनिर छुट हुन्छ, तपाईँलाई काम भइहाल्छ भन्ने जस्तो हो। अब विभिन्न कागजपत्र माग्छ, सरी विभिन्न कागज माग्छ, अनि त्यहाँबाट चाहिँ लास्टमा गएर 500 रुपियाँ दिएपछि काम बनिन्छ। अनि उसले आफूलाई के फिल हुन्छ नि, आहा यत्रो दिन धाएको अब चाहिँ नि मैले ठिक भयो भन्ने कुरा हुन्छ। तर सबै प्रक्रिया पुरा गरेर लास्टमा चाहिँ तपाईँले चाहिँ नि प्रक्रिया पुरा भएको छैन, तपाईँको कागज पुगेन भनेर तपाईँले मान्नुहोस्, अनि म यसो अलिकति तपाईँको 500 रुपियाँ खुवाउँछु अनि तपाईँको काम बनाइदिन्छु भने जस्तो तरिकाले लास्टमा आएर चाहिँ तपाईँको त्यो भएको। अब यसमा के छ पक्ष विपक्ष भन्ने कुरा, पक्ष विपक्षको कुरा आएन कि यहाँ त तटस्थको कुरा आयो यहाँ त है। यो कुराले चाहिँ मैले तपाईँलाई प्रश्न पार्न खोजेको। धेरै व्यक्तिहरूले एउटा चाहिँ नि राज्यले यसो गर्यो उसो गर्यो भनेर यसरी हत्यारालाई उन्मुक्ति दियो भनेर एक पक्ष कुर्ली हिँड्छ, अर्को पक्षले चाहिँ नि राम्रो हो भन्दै तपाईँको चाहिँ न्याय पायो भनेर कुर्ली हिँड्नु भन्दा पनि यसमा मैले अझ राम्रो पक्ष चाहिँ के देखेँ भने अब के के गर्न सकिन्छ त अझै पनि धेरै कुराहरू, त्यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो एउटा मान्यता हो। त्यो कुरालाई मैले एनालाइसिस गरिरहेको छु, त्यो कुरालाई मैले हेरिरहेको छु नजिकबाट। र अब के गर्ने त भन्दाखेरि चाहिँ अब जति पनि यो पुराना चाहिँ तपाईँको सत्तामा रहेका व्यक्तिहरू है, मैले बार बार पनि भनिरहेको कुरा चाहिँ के हो भन्दाखेरि अब नेपालको युगको के भन्दाखेरि भ्रष्टाचारको युगको अन्त्य भएको छ। अब के छ भन्दाखेरि अहिले तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नुभन्दा अगाडि 10 चोटि सोच्ने बेला आएको छ अहिलेको समयमा, किनभने अहिले यो तत्काल चाहिँ। तर अब 84 पछाडि भनेको चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारीहरूलाई हतकडी लाउँदै जेल ठोक्ने दिनहरू त्यो चाहिँ युग सुरु हुन्छ। अहिले चाहिँ पर्दाफास गर्नुपर्छ, के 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 भएको छ, आम नागरिकले हामी सचेत हुनुपर्छ। तपाईँहरू हामी सचेत भयौँ भने आउने दिनमा चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले के भनौँ न अब सत्यलाई हामीले चिनेर हामी आउने दिनमा सही डिसिजन लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि म तमाम नागरिकहरूलाई के पनि मेरो आग्रह भने तपाईँ कुनै पार्टीको कुनै झन्डा मुनि बसेर तपाईँले एनालाइसिस गर्नुभन्दा तपाईँ एकचोटि आफै पनि स्वतन्त्र भएर होइन, तपाईँ आजसम्म कति गुटबन्दी हुनुहुन्थ्यो होला, कता पार्टी कति कोहीले 20 वर्ष 10 वर्ष अब सबै तपाईँले थाहा पाइसक्नु भएको छ, त्यो तपाईँले गर्नुभयो। हत्यारालाई पनि तपाईँले चाहिँ नि के देख्नुभयो भन्दाखेरि चाहिँ नि यो चाहिँ एकदमै जनप्रिय हो होइन भन्ने नै देख्नुभयो। के भन्दा के गर्दाखेरि पार्टीको झन्डा उडेर हामी जस्तो एकचोटि स्वतन्त्र भएर तपाईँले सोचेर हेर्नुहोस्, स्वतन्त्र बनेर हेर्नुहोस्। आउने दिनमा 84 सम्म तपाईँले त्यो विचार गर्नुभयो भने आउने दिनमा धरान त एउटा चाहिँ नि परिवर्तन देख्नुभयो, काठमाडौँमा परिवर्तन देख्नुभयो होइन, तर आउने दिनमा 84 पश्चात आम नेपाललाई परिवर्तन तपाईँले देख्न पाउनुहुन्छ। तर त्यसको लागि तपाईँले पहिला तपाईँको माइन्डसेट चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्वतन्त्र रूपमा तपाईँ भएर एकचोटि सोच्नुहोस् है। त्यति सोच्नु भएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आउने दिनमा धेरै कुराहरूलाई बुझ्नुहुन्छ। किनभने हामीहरूलाई पर्दा लगाएर चाहिँ तपाईँको भित्र के छ भनेर देखिँदैन नि त, पर्दा लगाएर चाहिँ राखेको जस्तो मात्रै हो, छ यो कोठा हो तर भित्र के छ भनेर थाहा नभए जस्तै तपाईँ हामीलाई पार्टीको एउटा सङ्गठनले चाहिँ के बनाइदियो भन्दाखेरि चाहिँ त्यो स्टेज बनाएको हो। त्यो स्टेजलाई चाहिँ हामीले के गर्नु भन्दाखेरि एकचोटि स्वतन्त्र अनि तपाईँको चाहिँ नि निष्पक्ष, तपाईँ चाहिँ नि फ्रेस भएर हेर्नुहोस्। त्यो फ्रेस हुनुभयो भने अनि तपाईँले देख्नुहुन्छ। त्यो खालको एउटा मेरो धारणा छ।
तपाईँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।